होइन, धन्वन्तरीलाई चिनिन्छ भने के त? धेरै पटक सोधेको छ है क्वेसन। योगाका पिता, ल भन्नुहोस्, योगाका पिता भनेर कसलाई चिनिन्छ? लेख्नु त पर्थेन होइन, तैपनि अब कसलाई चिनिन्छ भनेर पनि धेरै पटक सोधेछ, याद गर्नु होला। चिनिन्छ भन्दा सोध्यो भने यसको अर्थ चाहिँ के अरे आन्सर हो तपाईँको पतञ्जलि है। कसलाई चिनिन्छ अरे? पतञ्जलीलाई। ल होइन, आयुर्वेदका पिता भनेर धन्वन्तरीलाई चिनिन्छ भने योगाका पिता भनेर कसलाई चिनिन्छ अरे? पतञ्जलि। अब यता सुन्नुहोस् है, विश्वमा चाहिँ यो योगा दिवस जुन 21 तारिक मानिन्छ, जुन संसारको लामो दिन पनि हो, सङ्गीत दिवस पनि मनाइन्छ। र हामी कहाँ चाहिँ माघ 1 गतेलाई चाहिँ योगा दिवस मनाउँछ है, माघ 1 गतेलाई चाहिँ योगा दिवस मनाउँछ। अनि यसै गरी अर्को होइन, कति भयो? 8मा होइन त। स्वयम्भूका दुई आँखा है, स्वयम्भूका दुई आँखा के के का प्रतीक हुन् भन्ने सोध्छ। आँखा है, के के का प्रतीक? यो पनि धेरै पटक सोधेछ, के के का प्रतीक हुन् भन्ने सोध्यो भने दुईटा आँखा हुन्छ नि त। ल, यो प्रज्ञा र करुणा, एउटा आँखा प्रज्ञा, अर्को आँखा के अरे करुणा है। करुणालाई चाहिँ स्वज्ञान पनि भनिन्छ। के भनिन्छ अरे? स्वज्ञान पनि भनिन्छ, याद गर्नु होला। स्वयम्भूका दुई आँखाले के के जनाउँछ भन्दा चाहिँ प्रज्ञा र के अरे करुणा है। करुणा के भन्छ भने स्वज्ञान पनि भनिन्छ। यो पनि धेरै पटक सोधेको छ, याद गर्नुलाई। करुणा र ज्ञान भन्दा पनि हुन्छ, प्रज्ञा र करुणा। ज्ञान भनेको नि कुरै हो नि त, जस्तो प्रज्ञा होइन, जस्तो प्राज्ञ भने नि त्यो विषयमा एकदम विज्ञ छ भनेको प्राज्ञ र करुणा यही हो है। भनेको स्वयम्भूमा कतिवटा आँखा छ भन्दा चाहिँ दुईवटा आँखा छ त्यसको। जस्तो भगवान् शिवको कुरा गर्ने तिनवटा आँखा छ है। शिवको कुरा गर्ने हो भने तपाईँको सूर्य, चन्द्र र अग्नि है। भगवान् शिवको चाहिँ तीन नेत्र मानिन्छ होइन, दायाँ बायाँ चाहिँ सूर्य के अरे सूर्य र चन्द्र, बिचमा चाहिँ अग्नि है, यस्तो मानिन्छ। र स्वयम्भूको आँखाले के जनाउँदो रहेछ भन्दा चाहिँ के भनिन्छ, दुईवटा आँखा प्रज्ञा र के अरे करुणा है। ल अगाडि बढौँ है त। लेख्नु भयो होला, यो खासै त्यस्तो होइन, यो सुनेको उहरू पनि हो। अब सबैभन्दा पुरानो मन्दिर है नेपालको, सबैभन्दा पुरानो मन्दिर कुन हो भनेर सोध्छ। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो भनेर सोध्यो भने तपाईँको स्वयम्भू। याद गर्नुहोस्, कतिलाई थाहा छैन होला। फेरि स्वयम्भू त फेरि बुद्धसँग रिलेटेड धर्मसँग भनेलाई स्वयम्भू मन्दिर, स्वयम्भूनाथ होइन। Which is the oldest temple in Nepal भनेर के रहेछ भन्दा स्वयम्भूनाथ है। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन रहेछ भन्दा चाहिँ स्वयम्भूनाथ होइन, स्वयम्भूनाथ है। अनि यसै गरी अर्को एउटा क्वेसन सोध्न सक्छ होइन। अब के भयो, 9 भनौँ न, 10मा चाहिँ गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो भनेर सोध्छ। धेरैपल्ट सोधिरह है, त्यसो भएर मैले यो लोकसेवाले सोध्ने र सोध्न सक्ने मात्रै बताएको छु। गजुर नभएको नेपालको मन्दिर, मन्दिर कुन हो भनेर सोध्यो भने त्यो चाहिँ कुनै मानिन्छ भन्दा तपाईँको अशोक विनायक है। यो चाहिँ यहाँ काठमाडौँकै बसन्तपुर नजिक अशोक अरे विनायक। र अशोक विनायकलाई स्थानीयहरूले चाहिँ तपाईँको मरु गणेश पनि भन्छ क्या है। मरु भनेको छैन के छैन, शिल्प छैन होइन। नेपालमा गजुर नभएको मन्दिर कुन रहेछ भन्दा चाहिँ अशोक विनायक है। गजुर नभएको, यो पनि यो लोकसेवाले सोधिरहेको र कुनै पनि बेलामा चाहिँ सोध्न सक्ने होइन। अनि यसै गरी अर्को 11 भनौँ न, सुँगुरको बलि दिने होइन, सुँगुरको बलि दिइने मन्दिर कुन हो भनेर सोध्छ। बलि दिइने मन्दिर होइन, नेपालमा एउटा सुँगुरको बलि दिइन्छ, त्यो मन्दिर कुन हो भनेर सोध्यो भने तपाईँको होइन बुढा सुब्बा धरान, बुढा सुब्बा धरान सुन्नु होला नि, बुढा सुब्बा है। यो कहाँ पर्छ भन्दा धरानमा पर्छ। जिल्ला पऱ्यो भने चाहिँ तपाईँको के रहेछ भन्दा जिल्लाको कुरा गर्ने भने त्यो चाहिँ सुनसरीमा पर्छ है। यो चाहिँ बुढा सुब्बा भनेको खास मन्दिर चाहिँ उसको हो लिम्बूको। पुजारी चाहिँ के हुन्छ चाहिँ तपाईँको गजुर भनेको सियोर के लाइक this भालेको हुन्छ नि, गजुर भनेको देख्नु भयो नि मन्दिर, जस्तो पशुपतिनाथमा अनि गजुर छैन, सुनको गजुर, त्यस्तै गजुर भनेको अङ्ग्रेजीमा पिनाकल भन्छ नि होइन, बुझ्नु भएन। सुँगुरको बलि दिने नेपालको एकमात्र मन्दिर कुन रहेछ भने बुढा सुब्बा। कहाँ छ भन्दा चाहिँ धरानमा छ। र यहाँ चाहिँ पुजारी चाहिँ फेरि मगर हुन्छ होइन।
जानकी मन्दिर भनेको नेपालको सबैभन्दा चाहिँ तपाईँको ठुलो मन्दिरै जानकी मन्दिर है। नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भू मन्दिर, सबभन्दा अग्लो स्थानमा मन्दिर भएको भनेको मुक्ति क्षेत्र भयो, झन्डै 39 मिटरभन्दा अग्लो छ। ए हजुर, आयुर्वेदको पिता त धन्वन्तरी अघि मैले भनिसकेँ होइन। अनि यसै गरी अर्को एउटा इन्ट्रेस्टिङ कुरा है, संसारमै सबैभन्दा बढी है, सबैभन्दा बढी के त बलि चढाइने, संसारमा सबभन्दा बढी बलि चढाइने नेपालको कुन मन्दिर हो भन्ने सोच है। यो पनि धेरै पटक सोधेको छ, याद गर्नुहोस् है। नेपालको कुन मन्दिर हो भन्ने सोध्छ, कुन के अरे मन्दिर हो संसारमै सबभन्दा धेरै बलि चढाइने नेपालको कुन मन्दिर हो भनेर सोध्यो भने यो पनि धेरै पटक लोकसेवाले सोधिरहने जेसुकै तपाईँले पढ्नुहोस्, त्यो चाहिँ गढीमाई है। यो चाहिँ 12 जिल्लामा पर्छ गढीमाई। यो चाहिँ 5-5 वर्षमा ठुलो मेला लाग्छ, कहाँ पर्छ भन्दा चाहिँ 12 जिल्लामा है। यसमा चाहिँ चौधरी थारू जातिको चाहिँ पुजारी हुन्छन् है। यो चाहिँ 5 वर्षमा भव्य मेला लाग्छ। संसारमै सबभन्दा धेरै बलि चढाइने मन्दिरको भन्छ गढीमाई होइन। यस है, ए लखौँ भक्त आउँछन्। र एउटा इन्ट्रेस्टिङ कुरा नि, अहिले मैले तपाईँलाई सुनाएँ भनेपछि धर्म भनेको आस्था वा विश्वास भनेको थिएँ नि होइन। तपाईँको त्यत्रो लखौँ जनावरको बलि दिँदा पनि के हुन्छ भने तपाईँको त्यहाँ चाहिँ ऊ आउँदैन कि, झिँगा भन्किन कि। तपाईँको सानो एउटा कोठा काट्नुहोस्, अलिकति एक दुई थप्पा चाहिँ होइन त्यो रगत चुहेछ भने झिँगा एकछिन भन्किन्छ नि। तर त्यहाँ त्यत्रो बलि चढाउने कुनै झिँगा भन्नु भनेको सत रहेछ भने, जस्तो तपाईँको बैतडीमा मेलौली भन्ने एउटा मन्दिर छ, मेलौली भन्ने मन्दिरमा नि, मेलौली भन्ने मन्दिरमा तपाईँको त्यहाँ धान कुट्यो भने जति धान कुट्यो उति चाहिँ चामल बस्छ, त्यस्तो पनि छ होइन। के के बलि चढाइन्छ? खास गरी चाहिँ पञ्चबलि है, सुन्नुहोस् है, खास गरी चाहिँ पञ्चबलि। पञ्चबलिमा के के पर्छ भन्दा सुन्नु नि, पञ्चबलिमा बोका राँगा होइन, बोका राँगा हाँस कुखुरा र अर्को चाहिँ भेडा खास गरी। तर सेतो मुसाको पनि बलि चढाइन्छ भने त्यतिसम्म चढाइन्छ। हामी चाहिँ खासै मन्दिरहरूमा चाहिँ देवीहरूमा होइन चाहिँ के गर्छ भन्दा बलि चढाइन्छ, पञ्चबलि भन्छ है। पञ्चबलि भनेको के भन्ने थाहा छ? पञ्चबलि भनेको के अरे बोका राँगा बोका राँगो अनि तपाईँको कुखुरा हाँस र के अरे भेडा, यो पञ्चबलि। तर त्यहाँ चाहिँ ऊ पनि चाहिन्छ। कहिले काहीँ सोधिन्छ पञ्चबलि भोलि भित्रमा के के पर्दैन भन्ने सोध्न सक्छ, त्यो त सामान्य अनि खासै कुरा भएन होइन। ए मेरो ससुराले बैतडी, बैतडीको मेलौली मन्दिर भन्ने सुन्नु होला। ए उहाँ 12 जिल्ला, त्यो चाहिँ गढीमाईको पनि बरियापुर भन्ने ठाउँमा छ। 5 वर्षमा भव्य मेला लाग्छ त्यहाँ भनिरहनु परेन होइन। त्यो हामीले कति 12 सम्झेको। अब हामी अन्तिम अन्तिमतिर गयौँ है त। अब यसै गरी अब मन्दिरको कुरा गर्नुपर्दा म केही कुरा मुखाखर पनि भनिदिन्छु है। जस्तो गोर्खाको मनोकामना मन्दिर अब मेरै जिल्लामा पर्छ। अब क्वेसन सोध्यो भने गोर्खाको मनोकामना मन्दिरमा कुन जातिका पुजारी हुन्छन् भन्दा सोध्दा मगर जातिको। कुन जाति रे? मगर जातिको। कुन जाति रे? मगर जाति। अनि गोर्खामा चाहिँ मगर जाति भने पनि तपाईँको त्यहाँ लाए मगर भन्ने हुनुहुन्छ होइन। पहिलो मनोकामनाको पुजारी चाहिँ तपाईँको उनै हो, लखन थापा पहिलो पुजारी। अहिले चाहिँ मनोकामना 23औँ पुजारी चाहिँ इन्सान थापा मगर छ कि। बरु इन्ट्रेस्टिङ कुरा के छ भने बाउ मऱ्यो भने फेरि छोरा पुजारी हुन्छ, राजा भएको जस्तै हो है। अधिकांश नेपालमा चाहिँ मगर जातिको पुजारी छ। जस्तो भनौँ न अधिकांश नेपालमा क्षेत्री अघि भनौँ न बाहुन पछि मगरहरू बढी छ। ए घर मैले गोर्खा मैले भने नि होइन। अनि यसै गरी अब नेक्स्ट वान है, हामी अन्तिमतिर जाँदैछौँ। जस्तै अब 13बाट भनौँ न, भगवान् कृष्णलाई के भनिन्छ अरे? भगवान् कृष्णलाई मुरारी, यो पनि सोधिरहेछ, के भनिन्छ भन्दा मुरारी, मुरारी होइन। भगवान् कृष्णलाई मुरारी, भगवान् शिवलाई के भनिन्छ अरे भने त्रिपुरारी। के भनिन्छ? त्रिपुरारी, त्रिपुरारी भनिन्छ भने होइन। भगवान् रामलाई चाहिँ के भनिन्छ भनेर सोध्छ। ल भन्नु त, रामलाई के भनिन्छ भनेर सोध्यो भने तपाईँको खरारी भनिन्छ। के भनिन्छ अरे? खरारी। याद गर्नुहोस्, अब हिन्दू संस्कार अनुसार है फेरि यो। भगवान् कृष्णलाई मुरारी होइन। ए हजुर मेरो बैतडी होइन कि गोर्खा भनेछ बैतडी। भगवान् रामलाई मुरारी होइन, अनि भगवान् शिवलाई त्रिपुरारी भनिन्छ भने भगवान् रामलाई के भन्छ? खरारी। फेरि तपाईँले यो बुझ्नु भएको छैन फेरि किन भने सुन, भगवान् कृष्णलाई मुराली बजाउने मुराली भएन, मुरार नामक दैत्यलाई मारेपछि मुरारी भएको होइन। अनि त्रिपुरेश्वर नामक दैत्यलाई मारेको हुनाले भगवान् शिवको नाम चाहिँ त्रिपुरारी भएको। अनि भगवान् रामले खराउ लाएर भएर होइन, रावणको सौत अलिक कन्सन्ट्रेसन हुनु पऱ्यो। आँखाले त देखेन, मैले भने नि राम शिव र के कुरा गरे भन्दा चाहिँ उसको कुरा गरेको कृष्णको है। भगवान् कृष्णलाई के भनिन्छ? मुरारी। शिवले त्रिपुरारी भनिन्छ भने भगवान् रामलाई के भनिन्छ भन्दा खरारी भन्ने। खर र दोस्रो रावणको सौतानी भाइ खर र दोस्रोलाई मारेपछि खरारी भनेको है। अब हामी अन्तिम अन्तिमतिर छौँ, खासै धेरै चाहिँ छैन है। अब धेरै चाहिँ यो क्वेसन एन्सर गर्नेमा त धेरै कुरा गर्न सकिन्छ। तपाईँलाई खासै कुरा गर्ने हो भने चाहिँ अब एउटा चाहिँ अब हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिर संसारको है, हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिर कुन हो भन्न सक्छ? सबैभन्दा के अरे ठुलो मन्दिर है, विश्वमै भनौँ न, ठुलो मन्दिर कुन हो भन्दा चाहिँ तपाईँको अङ्कोर भाट है। तपाईँले युट्युबमा नै के अरे गुगलमा नै हेर्न सक्छ अङ्कोर भाट। यो मन्दिर कुन देशमा पर्छ भन्दा कम्बोडियामा। कम्बोडिया भने टोटल्ली बुद्धिस्ट कन्ट्री हो, तर हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर कुन रहेछ भन्दा चाहिँ अङ्कोर भाट है। कुन मन्दिर अरे? अङ्कोर भाट। याद गर्नु होला, हामीले यो नै सोध्न सक्छ होइन। हिन्दूहरूको सबैभन्दा यति हँस्नु ए हिन्दूहरूको संसारकै सबभन्दा ठुलो मन्दिर कुन अरे भन्दा चाहिँ अङ्कोर भाट। अङ्कोर भाट मन्दिर कुन देशमा पर्छ भन्दा कम्बोडियामा पर्छ। र यो अङ्कोर भाटमा कुन भगवान्को ऊ छ के भन्छ चाहिँ मूर्ति छ भन्दा चाहिँ विष्णुको। यो 9औं शताब्दीमा सूर्यवर्मन भन्ने राजाले बनाएको मानिन्छ कि। ए धर्मको बारेमा नपढ्ने होइन सकिन लाग्यो अब यति, अब बुझ्न त पऱ्यो नि होइन। धर्म र संस्कृत, संस्कृतमा चाहिँ 2-3 दिनमा सकिन्छ, खासै धेरै पनि धर्म अलि धेरै छ, बुझ्नु पनि पऱ्यो नि, त्यस्तो हो कि। तपाईँ पढ्नु मात्रै ठुलो कुरा, पढेको कुरा तपाईँले लागू पनि गर्न सक्नु पऱ्यो नि त्यो कुरो यो होइन। यो खास खास कुरो मैले बताएँ कि। अब हिन्दू धर्मका चार धाम, अब हामी अन्तिमतिर गयौँ है। अब हिन्दू धर्मको चार धाम, चार धाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ भनेर हामी भनेको थियो नि चार धाम है। ल यो चाहिँ सबै उतातिर छ भन्दा नि हुन्छ है, भारतमै छ चार धाम। चार धाम अब के के पर्यो भन्दा नि, अब यो भनेको इस्ट भयो है, इन्डियामा छ, यो चाहिँ वेस्ट भयो होइन, यो चाहिँ के भयो नर्थ भयो, यो साउथ भयो। सबैभन्दा पूर्वमा के पर्छ भन्दा तपाईँको जगन्नाथ भन्ने सुन्नु होला होइन, जगन्नाथ है, जगन्नाथ यो चाहिँ भारतको उडिसा भन्ने राज्यमा पर्छ है, लेख्नु जरुरी त थिएन, उडिसामा पर्छ जगन्नाथ होइन। अनि त्यसपछि अर्को चाहिँ तपाईँको द्वारिकानाथ होइन, द्वारिकानाथ, द्वारिकानाथ चाहिँ कहाँ पर्छ भन्दा तपाईँको गुजरातमा पर्छ, इन्डियाको एकदमै होइन वेस्ट। अनि उत्तरमा नर्थ हो नि त, उत्तरमा चाहिँ तपाईँको बद्रीनाथ, बद्रीनाथ है, यो चाहिँ भारतको उत्तराखण्डमा राज्यमा पर्छ, उत्तराखण्डमा। अनि सबैभन्दा दक्षिणमा चाहिँ के पर्छ भन्दा रामेश्वरम, के रहेछ अरे रामेश्वरम। यसरी हिन्दूहरू यो चाहिँ तमिलनाडु राज्यमा पर्छ, लेख्नु जरुरी त थिएन, अब कोही जानुहुन्छ भने कहिलेकाहीँ कुन राज्यमा पर्छ भनेर नसोध्ला भन्नु सकिनँ। यसरी हिन्दूहरूको मुख्य धाम चाहिँ चारवटा छ है, हेर्नुहोस् है, जगन्नाथ होइन, जगन्नाथ ए गुजरात होइन, यस द्वारिकानाथ चाहिँ गुजरात है, जगन्नाथ, द्वारिकानाथ अनि के अरे बद्रीनाथ र के अरे रामेश्वरम। जगन्नाथ चाहिँ भारतको उडिसा राज्यमा पर्यो होइन, अब द्वारिकानाथ चाहिँ गुजरात राज्यमा पर्यो, बद्रीनाथ चाहिँ तपाईँको भारतको उत्तराखण्डमा पर्यो होइन, अनि रामेश्वरम भने तमिलनाडु। रामेश्वरम भनेको चाहिँ कस्तो भन्नाले नेपालको चारधाम चाहिँ रामेश्वरम भनेको चाहिँ भगवान् रामले बनाएको शिवलिङ्गलाई चाहिँ रामेश्वरम भनिन्छ क्या। ल अब यो धेरै कुरा नगरौँ, जगन्नाथ, द्वारिकानाथ, बद्रीनाथ र के अरे रामेश्वरम। अब नेपालको चारधाम है, अब नेपालको चारधाम भन्नाले सुन्नुहोस्, नेपालको चारधाम भन्नाले यो कुरा बुझिन्छ फेरि नेपालको, यो चाहिँ नेपालको चारधाम, नेपालको होइन चारधाम के को भन्दा हिन्दूसँग है, फेरि मैले अरू धर्मको कुरा गरेको छैन। सबैभन्दा पूर्वमा के पर्छ भन्दा तपाईँको यो नर्थ भयो होइन, यो साउथ भयो, यो इस्ट भयो, यो चाहिँ के भयो त वेस्ट भयो होइन। मुक्ति क्षेत्र पछि यो मुक्ति क्षेत्र है, पहिलो चाहिँ मुक्ति क्षेत्र। ल अब मुक्ति क्षेत्र चाहिँ के पर्यो भन्दा यो चाहिँ मुस्ताङमा पर्यो, मुस्ताङमा होइन मुक्ति क्षेत्र। अनि त्यसपछि अर्को चाहिँ अब यो वेस्टमा चाहिँ रुरु क्षेत्र है, रुरु क्षेत्र कहाँ पर्यो भन्दा चाहिँ यो चाहिँ रुरु कहाँ पर्छ, गुल्मीमा पर्छ होइन। अनि त्यसपछि साउथमा के पर्यो भन्दा तपाईँको यो चाहिँ हरिहर क्षेत्र भन्ने सुन्नुभएको छ नि, हरि भनेको विष्णु, हर भनेको महादेव है, शिव, हरिहर क्षेत्र। हरिहर क्षेत्र कहाँ पर्यो भन्दा तनहुँमा है, हुन त देवघाट हो क्या खासमा चाहिँ होइन। के पर्यो? मुक्ति क्षेत्र, रुरी क्षेत्र, हरिहर क्षेत्र, अनि अर्को चाहिँ तपाईँको यो उसमा भएको छ नि, सुनसरीमा रहेको के छ क्षेत्र भन्दा चाहिँ तपाईँको बराह क्षेत्र, बराह क्षेत्र होइन। भनेपछि कहाँ पर्छ भन्दा सुनसरीमा। यसरी नेपालको चार धाम भन्नाले चाहिँ यति धामलाई बुझाउँछ होइन। के पर्यो अरे? मुक्ति क्षेत्र, हरिहर क्षेत्र, ए जगन्नाथमा पुगेछ राम्रो त होइन, यसरी बुझिन्छ। अनि एउटा कुरा है फेरि सुन, यो अहिले हामीले चार धामको कुरा गऱ्यौँ नि, चारै धाममा गएर पशुपतिनाथमा दर्शन गरेन भने त्यसको चाहिँ फेरि तपाईँको त्यो के भन्छ विधि पुरा हुँदैन होइन। विधि चाहिँ पुरा हुन टाइम अफ भयो, ल भए पनि भोलि कुरा गरौँ न, आजलाई यति नै। र त्योभन्दा अगाडि चाहिँ एउटा कुरा है, सुन्नुहोस्, तपाईँले हिजो मेरो किताबको कुरा गर्नुभएको थियो, यो बजारमा निस्केको मेरो किताब चाहिँ यही हो।